नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ तपाईहरु लिएर उपस्थित भइसकेको छु। अहिले आजको यो नयाँ भिडियो मार्फत तपाईहरुमाझ नयाँ जुन आइपिओ खुलेको छ यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यो चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली र स्थानीय बासिन्दाहरू, आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन भएको छ। यो बारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईहरु मेरो च्यानलमा भर्खरै आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरुमा आज मैले यस्तै जानकारीमूलक भिडियोहरू, IPO update, NEPSE update, technical analysis, fundamental analysis जस्ता जानकारीमूलक भिडियोहरू बनाएर तपाईहरुमा आइरहनेछु। बेल आइकनलाई पनि तपाईले क्लिक गरिदिनु होला। मेरो भिडियो अपलोड हुने बित्तिकै तपाईहरुमा नोटिफिकेसन आउनेछ र जानकारीमूलक भिडियो तपाईहरुले पहिला पाउनुहुनेछ। तपाईहरुलाई जानकारी गराउन गइरहेको कम्पनी रहेको छ रिज लाईन इनर्जी लिमिटेड। यो कम्पनी चाहिँ रजिस्टर कार्यालय ललितपुर महानगरपालिका 1 ललितपुर रहेको छ भने आयोजनाको नाम रहेको छ सुपर चेपे जलविद्युत आयोजना 9.05 मेगावाट र यसको वेबसाइट रहेको छ www.ridgeline.com.np रहेको छ भने यो कम्पनीले चाहिँ यो एउटा जलविद्युत कम्पनी हो, हाइड्रो पावर सेक्टरको, र यसले चाहिँ जुन वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि चाहिँ र स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेको छ। अब हामीले चाहिँ यो कम्पनीको बारेमा विस्तृत रूपमा चर्चा गरौँ। पुँजी रहेको छ 1 अर्ब 18 करोड 50 लाख रहेको छ भने यो जारी पुँजीको चाहिँ 22% अर्थात् 26 करोड 7 लाख रुपियाँ बराबरको चाहिँ यसले 26,07,000 किता चाहिँ साधारण सेयर चाहिँ सर्वसाधारणलाई निष्कासन गरेको छ भने जारी पुँजीको 10% अर्थात् 11 करोड 25 लाख बराबर 11,50,000 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको छ भने सार्वजनिक निष्कासन गर्ने 10% 1 करोड 22 लाख 20 हजार रकम बराबरको चाहिँ 1,42,200 किता सेयर चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट संस्कृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि चाहिँ यो जुन 2082 पुसको 13 गतेदेखि निष्कासन गरेको छ। कम्पनीमा चाहिँ जुन आवेदन दिनुको लागि प्रति सेयर चाहिँ 100 रुपियाँ रहेको छ। आवेदन दिनको लागि चाहिँ यसको मूल्य चाहिँ 100 रुपियाँ रहेको छ भने आयोजना प्रभावित क्षेत्र चाहिँ कहाँ रहेको छ भने प्रभावित क्षेत्र चाहिँ गोर्खा जिल्ला अजिरकोट गाउँपालिकाको सम्पूर्ण वडाहरू र लमजुङ जिल्ला दुधपोखरी गाउँपालिकाको वार्ड नम्बर 1, 2, 3 तथा दोर्दी गाउँपालिकाको वार्ड नम्बर 4, 5, 6 रहेको छ। जुन आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि चाहिँ 11,85,000 जुन किता चाहिँ छुट्याएको छ भने यो जुन ठुलै एउटा जुन आइपिओ रहेको छ आयोजना प्रभावित तथा स्थानीयको लागि चाहिँ यसमा चाहिँ फेरि एउटा लकिङ पिरियड पनि हुन्छ। जुन आयोजना प्रभावित र स्थानीय बासिन्दाहरूको लागि चाहिँ 3 वर्षसम्म बेच्न पाइने छैन, त्यस पछाडि चाहिँ लकिङ पिरियड खुल्छ र त्यस पछाडि बेच्न पाइन्छ। भने आवेदन दिँदाखेरि चाहिँ मिनिमम कति किता आवेदन दिने र बढीमा चाहिँ कति आवेदन दिने भन्दाखेरि यसमा चाहिँ आवेदन दिनुको लागि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले 10 किताको आवेदन मिनिमम पनि 10 किता आवेदन दिनुपर्नेछ भने बढीमा चाहिँ 50,000 कितासम्म आवेदन दिन सकिनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नि मिनिमम 10 किता आवेदन दिनुपर्नेछ भने बढीमा 50,000 कितासम्म आवेदन दिन सकिनेछ। यसमा चाहिँ प्रति किता चाहिँ 100 रुपियाँको दरले आवेदन दिनुपर्ने हुन्छ। तपाईँहरूले 10 किता आवेदन दिनुभयो भने मिनिमम भने 1000 रुपियाँ तपाईँहरूको जुन लगानीको लागि ब्याङ्कमा ब्यालेन्स हुनुपर्नेछ र त्यसमा 5 रुपियाँ अथवा 10 रुपियाँ चाहिँ एउटा सेवा शुल्क पनि लाग्छ, ब्याङ्कको आसपास शुल्क, त्यो पनि तपाईँहरूले विचार गर्नुहोला। अब भने अब चाहिँ यो कम्पनीमा चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिने त भन्दा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले चाहिँ 82/9/13 गतेदेखि छिटोमा चाहिँ 82/9/28 गतेसम्म आवेदन दिनुपर्नेछ र त्यसमा चाहिँ यदि पर्याप्त आवेदन परेन भने चाहिँ 82/10 महिना 2 गते अर्थात् पुसको 12 गतेसम्म चाहिँ भर्न सकिनेछ। यदि प्राप्त आवेदन परेन भने चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 2082 9 महिना 13 पुसको 13 गतेदेखि र छिटोमा बन्द हुने मिति चाहिँ पुसको 17 गतेसम्ममा चाहिँ बैंकिङ समय पश्चातै बन्द हुनेछ। तपाईँले बैंकिङ समयभन्दा अगाडि नै आवेदन दिन सक्नुहुनेछ भने यदि प्राप्त आवेदन परेन भने चाहिँ 82 9 महिना 28 गते अर्थात् पुसको 28 गतेसम्म समय थपिनेछ। त्यति बेलासम्म जान सक्ने सम्भावना एकदम कम रहन्छ। तपाईँहरूले चाहिँ 17 गतेभन्दा अगाडि नै आइपिओ फर्म भर्नुहोला र धेरै ढिलो गर्नुभयो भने चाहिँ यसमा पाउने सम्भावना अलिक कम हुने देखिन्छ। विवरण पत्र प्राप्त गर्ने स्थानहरू चाहिँ कहाँ कहाँ रहेको छ भन्दा Prabhu capital limited, Kamaladi, Kathmandu, Nepal. Website चाहिँ www.prabhucapital.com, रिज लाईन ईनर्जी लिमिटेड, Lalitpur महानगरपालिका 01, ललितपुर, वेबसाइट www.ridgeline.com.np र नेपाल हिजोपत्र बोर्ड, खुमलटार, ललितपुर, वेबसाइट www.sevan.gov.np मा बाट पनि तपाईँहरूले चाहिँ यसको विवरणपत्र लिएर विशेष रूपमा अध्ययन गर्न सक्नुहुने। फर्महरू, दरखास्त फर्महरू, फारमहरू चाहिँ भरेर कसरी कहाँ बुझाउने त भन्दाखेरि चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले रिज लाईन ईनर्जी लिमिटेड आयोजना कार्यालय गोर्खा, प्रभु क्यापिटल लिमिटेडको कमलादी तथा एस क्यापिटलको निर्माण गरिएको अनलाइन IPO apply.prabhucapital.com बाट पनि तपाईँहरूले अनलाइनबाट पनि गर्न सक्नुहुनेछ भने प्रभु बैङ्क लिमिटेड छेवेटार शाखा गोर्खा, प्रभु बैङ्क लिमिटेड पाउन्टा शाखा गोर्खा र ग्लोबल आइएमई बैङ्क लिमिटेड दोर्दी खोला लमजुङ र राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड भच्चेक शाखा गोर्खाबाट पनि तपाईँहरूले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले ब्याङ्कमै गएर भर्नुपर्ने हुन्छ। आवेदन दिँदाखेरि चाहिँ 2 रुपियाँ चाहिँ तपाईँहरूले जुन फारम बापत शुल्क चाहिँ तपाईँहरूले तिर्नुपर्ने हुन्छ। भने वैदेशिक रोजगारीमा गएका नेपालीहरूले चाहिँ नेपाल धितोपत्र बोर्डबाट अनुमान तिरी आसवा सेवामा सहभागी बैङ्क तथा वित्तीय संस्थाहरूबाट सेवा प्रणाली मार्फत पनि तपाईँले घरमै बसेर र तपाईँहरूले बाहिरै बसेर पनि अनलाइनबाट आफ्नो मोबाइल, ल्यापटप र कम्प्युटरबाट तपाईँहरूले आवेदन दिनु। पत्र निष्कासन तथा बिल बन्धकमा चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। यसको सबै कामहरू चाहिँ प्रभु क्यापिटल लिमिटेडले निष्कासन गर्ने कामहरू सबै गर्नेछ। अब भने यो कम्पनीको क्रेडिट रेटिङ कस्तो छ त भन्दा यो पत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था care rating Nepal limited care NP WB issuer rating प्रदान गरेको छ। यसले चाहिँ मध्यम खालको जोखिम रहेको छ। स्वयं वित्तीय दायित्व भुक्तानीका सम्बन्धमा चाहिँ मध्यम स्तरको जोखिम रहेको छ भनेर हामी बुझ्न सक्छौँ। भने यो चाहिँ एउटा क्रेडिट रेटिङले पनि एउटा त्यस्तो विधि नराम्रो चाहिँ देखाएको छैन, मध्यम खालको जोखिम रहेको भने हामी बुझ्न सक्छौँ। विवरण कस्तो रहेको छ भन्ने बारेमा हामी चर्चा गरौँ। यो कम्पनीको प्रति सेयर आम्दानी चाहिँ जुन आर्थिक वर्ष 79-80मा 21.57 रहेको छ भने अब 80-81मा चाहिँ 12.30 रहेको छ भने अब 81-82मा चाहिँ 7.92 रहेको छ, यो वास्तविक रहेको छ भने प्रक्षेपितमा चाहिँ 82-83मा चाहिँ आर्थिक वर्ष 82-83मा चाहिँ 8.20 हुने प्रक्षेपण गरेको छ भने अब 23-84मा 11.22 हुने प्रक्षेपण गरेको छ। 84-85मा चाहिँ 12.51 हुने प्रक्षेपण गरेको छ भने यसको प्रति सेयर नेटवर्थ अथवा बुक भ्यालु हेर्छौँ भने चाहिँ अब 79-80मा 136.3969 रहेको छ वास्तविक भने अब 80-81मा चाहिँ 126.39 रहेको छ वास्तविक र अब 80-81मा चाहिँ 131.36 रहेको छ भने यो प्रक्षेपितमा चाहिँ अब 82-83मा चाहिँ 125.08 हुने अनुमान गरेको छ भने अब 83-84मा चाहिँ 136.29 हुने अनुमान गरेको छ भने अब 84-85मा चाहिँ 148.79 हुने प्रक्षेपण गरेको छ। सञ्चित नाफा नोक्सान हेर्छौँ भने चाहिँ अहिलेसम्म एउटा पोजिटिभ नै रहेको छ, त्यस्तो नेगेटिभ देखिँदैन। प्रति सेयर आम्दानी चाहिँ IFRIC 12 बाहेक चाहिँ 80-80मा -2.17 रहेको छ भने 80-81मा 8.92, 81-82मा 7.92, 82-83मा चाहिँ 8.02 र 83-84मा चाहिँ 11.22 र 84-85मा चाहिँ 12.51 हुने प्रक्षेपण गरेको छ। अब हामीले चाहिँ यो कम्पनीले चाहिँ जुन सेकेन्डरी मार्केटमा जाँदाखेरि ओपन रेज कति पाउँछ त भन्दाखेरि यसको जुन अहिलेको वास्तविक अन्तिम भनेको 81-82मा चाहिँ यो 131.36 रहेको छ भने।
यसले चाहिँ 390सम्म, 131 रुपियाँदेखि 390 रुपियाँसम्म चाहिँ यसले ओपनिङ रेन्ज पाउने देखिन्छ। तपाईँहरूले चाहिँ यो चाहिँ मिनिमम पनि 3-4 हजार चाहिँ नर्मली जाने देखिन्छ भने यसको जुन इपिएस पनि राम्रै देखिन्छ। यसले चाहिँ जे होस् तपाईँहरूलाई भोलिको दिनमा राम्रै हुने प्रस्ताव देखिन्छ। र यो चाहिँ एउटा रन अफ रिभर एउटा मा सञ्चालन हुने एउटा यो हाइड्रो पावर रहेको छ भने यो जुन सञ्चालन पनि भइसकेको र एउटा बिक्री पनि भइसकेको, यसले आम्दानी गर्न थालिसकेको छ र यो एउटा राम्रै एउटा रहेको हामीले बुझ्न सक्छौँ भने यो जुन आयोजनाको नाम रहेको छ सुपर चेपे जलविद्युत आयोजना रहेको छ। यसको उत्पादन क्षमता भनेको 9.5 मेगावाट रहेको छ भने कुल लागत चाहिँ यसको 2 अर्ब 9 करोड 60 लाख रहेको छ भने प्रति मेगावाट लागत चाहिँ 23 करोड 16 लाख रहेको छ भने विद्युत उत्पादन अनुमति प्राप्त गरेको मिति चाहिँ यो 78/2/7 गते रहेको छ भने अनुमति बहाल रहने भनेको यो 2113/2/6 सम्म रहेको छ भने विद्युत उत्पादन अनुमति बाँकी रहेको अवधि 30 वर्ष 11 महिना रहेको छ अनि साधारण लगानी फिर्ता हुने अवधि भनेको यो 7 वर्ष 4 महिना रहेको छ भने हामीले एउटा लगानी गरिसकेपछि यसको चाहिँ साधारणतया 7 वर्ष 4 महिनाभित्रमा चाहिँ हाम्रो रिटर्न फिर्ता हुने भनेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 10 वर्ष 9 महिना रहेको छ। अनि यो चाहिँ 2113/2/6 महिना पछाडि चाहिँ यो नेपाल सरकारलाई हस्तान्तरण हुनेछ यसको जुन अवधि सकेपछि चाहिँ भने। साथीहरू, तपाईँहरू मेरो च्यानलमा भर्खरै आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तपाईँहरूलाई धेरै धेरै धन्यवाद।